होइन हौ। ल त्यसो भए त राम्रो भयो त मलाई। यसो गर्नु न, अहिले पछि म तपाईँलाई कन्ट्याक्ट गर्छु ल।
मिल्यो रे, मिल्यो रे।
एउटा छ अरे मासु कति कति चाहिएको भनेर।
आजै काट्ने
मलाई 10 केजी। डक्की डक्की खालको क्या,
कपाल
फलमासु फलमासु।
त्यस्तो मिल्दैन।
यसो गरौँ न, अहिले गरौँ, त्यहीँ आउनु, फर्ममै आउनु।
हामी त्यहाँ जाउँ न,
काट्दैन भने चेप्दै मात्रै छ नि।
भाँच्नु न त्यो चेप्ने नै।
काट्ने अरू केही छैन यसमा अरू।
त्यसले काट्छ, त्यसले भाँच्छ जस्तो लाग्छ। ए काट्ने छ त हौ। ए त्यहाँ छ त अन्त यहाँ हानौँ न यस्तोमा खोइ त।
गुङमा
अरे
त्यसले हान्नुपर्छ होला बाहिरबाट।
हो छैन यहाँ
हात काट्दैन होइन यतै।
भयो होला अब जाँदा लाग्छ।
जानु लाग्छ।
ए
ए काट्दिनँ त
त्यो खत्तम
पहिला एउटा लाने क्रममा थियो, अरू
खतरा।
यो चाहिँ खट्टी अर्ग्यानिक है, चौरीको छुर्पी, एकदम सस्तो, 100 रुपियाँ यतिको पर पिस, पर पिस 100 रुपियाँ। खै मेरो पालो। ल भक्कुको पनि निस्किनु पऱ्यो नि होइन? भक्कु कहाँ गएर आएको रे हामी?
मैम काका
दुई चार शब्द दिउँ न माइमको बारेमा।
मातियो बसियो भेडा काटियो खाइयो। अलिक रोगी रोगी भएर झर्दैछु म, साह्रै आपत परिरहेको छु, हिँड्नु गाह्रो भइरहेछ।
हो र? अलि पुगेन होला नि त तिन पाने, तिन पाने पनि झोलाको साइडमा छ, पुग्छ है।
होइन पुगिरहेछ त्यो लटपै छ, मलाई पुग्छ
यो चाहिँ बाटो खर्च राम्रो।
बाटो खर्च काका।
ल माइला, छुर्पी त साह्रै छ कि क्या हो?
एकदम हार्डनेस बढिरहेछ हौ कान्छा।
यो त डायमन्डै पऱ्यो क्या हो, डाइनोसरको बच्चा जस्तो
अर्ग्यानिक भनेको यो त हो नि। ल छुर्पी म एउटा खान्छु।
कुन म काट्छु, काट्नु जान्दैन।
राजु भाइ निद्रा पो लाग्यो जस्तो छ त हौ।
पुरा डाँडा आएर चङ्ग हुनुपर्ने मान्छे पुरो त बोदो बोदो खालको भइयो।
कान्छाले पुरा खाने।
ए अब यसको हामीले हिरा खाँदैछौँ,
अलिकति वेदर त साथ दिएन। कान्छा यो तावल चाहिँ किन भिडेको तिमी छोरा मान्छे भएर यसरी?
हजुर, चिसो चिसो लागेर काका।
हो र?
देख्नुभयो त टोक्या मैले यो हिरा भन्ने कुरा नि यति हार्डनेस रहेछ।
राखौँ यो।
खोइ सिगरेट म पनि खानु पाउँ न हौ।
टोकिँदैन।
ल भतिज,
पछि भाउजूहरूले हेर्नु पऱ्यो फेरि भिडियो।
दाइ फोन गर्नुभएको थिएछ नि। अहिले यहाँ पोखरी डाँडा आइपुग्यो।
यो चाहिँ मेरो गुलेली ग्याटिस भन्छ यसलाई चाहिँ।
कता हुनुहुन्छ तपाईँ?
भेटिहाल्यो भने मृगको आँखा फुटाउनुलाई है हजुरहरू। बाघको
फेरि जानु हुँदैन?
आँखा जाने के के हान्ने हो?
एक मिनट बस्नु रे।
के गाडेको?
झर्दैछु।
चोटो साह्रो परेको
ए अँ
दाँतै लागेन हौ मेरो त।
कसम।
झोलाभित्र थियो।
कान्छा यहाँबाट दिन खोल्दा हेर्दा कस्तो देख्छ तलतिर?
यहाँबाट डेन्जर छ, एकदमै डेन्जर होइन।
तल अहिले त्यहाँ आउनुहुन्छ भने भेट
उस्तै मान्छे त यहाँबाट हेर्नै सक्दैन क्या, यस्तो छ।
मलाई पनि डर लाग्छ यस्तो हेर्नु है। तर यहाँबाट चाहिँ
तलतिर त भिड पो छ त, भिड होइन।
खतरा।
उस्तै मान्छेले हेर्नु सक्दैन।
अस्ति अलिक खुल्ला खुल्ला थियो हामी है। मैले यसो हेरेको अलिक।
लडाउनु पर्छ। कुनालको भागमा
फोन र सम्पर्कमा हो फोन गर्दा आउँछ
डुल्छ कि
खुल्दैछ है,
हावा चल्दैछ है।
खुल्दैछ है।
यहाँ।
होइन यहाँ एकछिन खुल्छ, यस्तै हुन्छ।
होइन, एकछिन फोन गर्दा आऊ है भने म बाइक घर आइपुग्छु भने बाइकमा छ अरे।
सुहाउने जस्तो क्या।
हिमालय आइपुग्यो भने
को रे? को
लक्ष्मण
फोन गरेछ तिन चारचोटि, म थाहा भए फेरि झर्नु हुँदैछ अरे।
भ म त सक्दिनँ।
अनि यो भिडियो हाल्ने भए त्यहाँ त्यो बिप हालिदिनु भयो त्यहाँ अघि एकजनाको नाम दिने परिहाल्यो,
अँ ल राजु।
यस्तै छ है।
एकजनाको नाम पुरै बदनाम गरेका छौँ, त्यसमा एकछिन बिप हालिदिनु होला। एक लाखे नाम नलाउनु पर्ने, अग्रजहरूलाई हामीले प्याट्ट एक लाखे लगाइहाल्यौँ, त्यहाँ बिप लगाइदिनु।
सबले अर्ग्यानिक भेटेछ र चुपचाप है।
हामी हिमालको सुप जाँदैछौँ, हिमालको
चुपचाप यता यता खेर क्यामेरा अगाडि छ। यो पनि एकचोटि यसरी हेर्दा पनि हुन्छ होइन। यहाँ अब के भइरहेछ है, यो
क्या यता यो साइडतिर ब्याक साइड।
ए
अरू होइन, मैले तेरो टाउको देखाउनु खोजेको हो।
परेला परेला
परेला अनि परेला पनि
के गर्ने, बियर पाउँदैन यता होइन भएकोले।
यो के अरे एलम्बर जुस अरे।
येलो जुस त्यो चाहिँ मास्टरले थाहा ल्याङटी।
कहिले काहीँ ल्याङटी पनि भन्दो रहेछ,
अहो
ल्याङ जुस पनि भन्दो रहेछन्,
मास्टरले मिठो बोल्दैछ हौ यार।
ल्याङटी हो।
ल्याङटी
अँ
वास्तवमै हो। ल ल्याङटी हुँदैछ अलिकति
म पनि खाने है।
नामलाई
कलेजोको सितन, आफ्नै कलेजोको सितन, अनि यो खाएर जिन्दगी यसरी चल्दैछ।
तर हामीले थाहा भएर पनि खाइरहेको छौँ।
आफ्नै कलेजोको सितान है, किन खाइरहनु पर्यो, भित्रै छ सितान, यो चाहिँ लाउनै पर्यो ल्याङ जुस चाहिँ होइन।
अनि
यसलाई चाहिँ 100% यसमा जान्छ होला।
100% यसलाई कन्ट्रोल हो। एकचोटि अब तपाईँले ल्याङ जुस एकचोटि फर्केर हेर्नु हौ लाइफलाई जेठा भन्नुहुन्छ, एकचोटि हेर्नुपर्ने छ है।
मुखभरि छुर्पी छ मजा होला है झन्।
मलाई छुर्पी नै पाइएन झन्।
कति आयो।
उतै चिप्नुहुन्छ है, नजानु है।
दाइ अलिक भरे भन्नु नि तलतिर
मैले चपाएको चपाएको हेर्नु मेरो रस आउने हो।
कहाँ अरे भन्ज्याङतिर भन्नु लागेन नि दाइ, टोक्नु सक्नु हुँदैन भनेर नदिएको।
झोला चाहिँ यस्तोमा राम्रो होइन नि त, यो त मान्छे बस्ने हो क्या।
तिमीले ठिकै भनेछौ, टोक्नै सकिनौ।
बास कराएको
क्या